Hello everyone guys, welcome back to my channel. आज कम्पनीमा इम्पोर्टेन्ट न्युज ल्याएको छु, जस्तो कि एन्फा मकवानपुरमा होइन 6 जना प्लेयरको मृत्यु भएको थियो पहिरोको कारणले। फर्स्ट अफ अल उहाँ सबैले रेस्ट इन पिस भन्न चाहे। त्योबाट बच्नुभएको रुपेश गुरुङले होइन यसको रिजनहरू भन्नुभएको थियो, कसरी भयो भनेर। यसै रिगार्डिङ छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
कसैले फोर्सफुली लगाएको होइन, तिम्रो आफ्नो मनले तिमीलाई के भएको त्यो मात्र भन।
त्यति मात्रै कुरा भन्नु।
त्यहाँ पानी परिरहेको थियो ठुलो, अनि खोला झन् झन् बढ्दै बढ्दै गइरहेको थियो।
तिमीलाई कसैबाट यसो यसो भन भनेर दबाब त छैन नि? छैन, होइन? र तिमीले जस्तो देखाएको छौ कुरा भन ल।
त्यही भन बाबु।
त्यो पानी पऱ्यो, पानी परेर खोला ठुलो ठुलो बढ्दै गयो। हामीलाई कसले चाहिँ बस किन हुन्न भन्ने थियो, होस्टेल चाहिँ केही भएको छैन। अनि हामी माथि माथि जाँदै जाँदै थियो, हामी अगाडि अगाडि कट्यो, अनि बिचमा लास्ट पनि बच्यो, बिचको छजना थियो, अनि छजना चाहिँ परेर।
के भएको त त्यसमा चाहिँ खास गरी?
त्यसमा सरहरू
सरहरू को तिमीलाई गाइड गर्ने को थियो?
गाइड गर्ने को थियो?
गाइड गर्ने को थियो बाबु?
सुदर्शन सर हुनुहुन्थ्यो, सुदर्शन सरले तिनजनाले तान्नुभयो, तिनजनाभन्दा अरू भ्याएन।
अनि तिमी पनि अहिले बिहान अहिले उहीँबाट आएको हो, सिस्नेरीबाटै आएको आजै? हिजो हेलीमा आएको होइन? हिजो आएको।
तिम्रो 40जना 40जना थियो होइन? 40जनामा होइन, 40जना लग्ने चाहिँ एकैचोटि लगेको थियो कि फरक?
यो इन्सिडेन्ट पछि होइन एन्फाले होइन लास्ट हेट पाउनु भएको थियो होइन, यसै रिगार्डिङ छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
मेरो भाइ पनि परेको छ त्यहाँ, फर्स्ट लास्ट मेरै भाइको भेटेको है, छजना परेको छ। को को भाइहरू छ त्यहाँ, मेरो भाइहरू आफ्नै भाइहरू हो। हामी तिनजना झिक्न जाँदाखेरि हामी पनि पुरेको, एउटा उद्धार गर्न गएको दाइ यति घाँटी पुरेको थियो, त्यो दाइलाई बल्लतली मैले निकालेँ। म पनि चप्पल हेरेको भए म पनि बाँच्दिनँ थिएँ, बल्लतली निकालेँ। अनि त्यो सुदर्शन भन्ने सुदर्शनले कुरा मिलाएर हेलिकप्टरमा मलाई ल्याएन। म आज 300वटा पहरा तरेर यहाँ आइपुगेको छु। मेरो सबै मेरो फोटो त्यहाँ मेरो मोबाइलमा छ, कतिवटा पहरा तरेर यहाँ के खुट्टा हालतले आएको छ त्यो मेरो स्थिति छु। अनि त्यो के अरे 300वटा पहरा तरेर आउँदा कतिवटा मैले सङ्घर्ष, कतिवटा के के भोगेको छु मलाई थाहा छ। हिजो मलाई हेलिकप्टरमा ल्याएन किनभने त्यो हेडमास्टर
रिगार्डिङ CR7 होराको लाइभ स्ट्रिममा पनि कुरा भएको थियो, यसै रिगार्डिङ छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
एन्फा प्लेयर 6 म्यान डेथ। एन्फामा प्लेयर कसरी मर्यो? एन्फामा पनि बाढी आएको हो र? एन्फामा कसरी बाढी आउँछ? एन्फा त अलिकति हाइटमा छ त, त्यहाँ खोलाले त भेट्दैन त। कसरी एन्फा प्लेयर 6 बोइज डेथ कसरी? होइन होला, कहाँको एन्फाको? कसरी हो? हो र? कसरी? फ्लडले होला, फ्लडले चाहिँ कसरी? अब एन्फा त हाइटमा छ त यार, त्यहाँ एन्फाको हाइटमा त पानी नआउनु पर्ने त, एन्फा भित्रै।
कहाँ हो एन्फा भनेको?
सातो बाटो हाइटमा छ क्या, एन्फामा त कसरी बाढी छिर्छ र यार, माथि छ त।
नेक्स्टमा आज नेक्स्टमा तारादेवी भ्लग पार्छ होइन, फाइनली उहाँ 60-70 वर्षको आमा हुनुहुन्छ होइन, उहाँ टिकटकमा एकदमै भाइरल हुनुहुन्छ होइन, भ्लगिङ स्टार्ट गर्नुभएको थियो। अनि उहाँ धेरै मान्छेहरूले हेट कमेन्ट गरेको रहेछ होइन, मर्ने बेला होइन काँचो काँक्रा खोजेर हुन्छ भनेर। यसै रिगार्डिङ हेट कमेन्ट रिगार्डिङ पनि उहाँले रियाक्ट गर्दै के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
र भ्लगमा चाहिँ हजुरहरूले जतिजनाले हेर्नुहुन्छ नराम्रो कमेन्ट चाहिँ बरु नहालिदिनु होला। मर्ने बेलामा हरियो काँक्रो भनेर कसै कसैले हालिदिनु भएछ, त्यो चाहिँ नभनिदिनु होला। बुढेसकालमा भए पनि रहर लाग्दो रहेछ बेला मौकाको, त्यस्तै हो।
नेक्स्टमा आज नेक्स्ट चाहिँ वैभव बुद्ध पार्छ होइन, फाइनली उहाँको पोस्टकार्ड आएको थियो होइन, उहाँले के प्रश्न गरेको थियो भने तपाईँको र गरिमा इन्टरटेनमेन्ट च्यानलको होइन दोस्ती फ्रेन्डसिप कस्तो छ भनेर यसै रिगार्डिङमा रियाक्ट गर्दै के रिप्लाई गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
पदमसँगको थोरै कुरा सुनौँ, पदमसँगको स्टोरी फ्रेन्डसिप कसरी बिल्डअप भयो? किनकि एभ्री टाइम तिम्रो भ्लगमा मैले देखिरहेको
हजुर दाइ, हजुर दाइ, ओके। उनीहरू चाहिँ अब सिक्किमबाट टुरको लागि अब हुन्छ नि यतिकै घुम्दै हिँड्नलाई।
उनीहरूको पनि धेरै मेहनत छ, I mean उनीहरूको पनि स्किटहरू देखिरहेको हुन्छ, कन्टेन्टहरू देखिरहेको हुन्छ।
हजुर हजुर, अनि उनीहरू घुम्दै घुम्दै आएछ, अनि हामीसँग भेट्ने चान्सै थिएन। अनि हाम्रोबाट हाम्रो टिममा जुन चाहिँ 45 जनामा एकजनाले उसलाई चिनेछ है, बौद्ध घुम्न आउँदा बत्ती बाल्दाखेरि। अनि उनीहरूको ग्रुपमा 7 जना 8 जना जस्तो थियो केटाहरू उनीहरूको ग्रुपमा त्यतिखेर। अनि एकजनाले मलाई चिनेछ, किन म पनि ऱ्याप पनि गरेर हुन्छु। अनि त्यो फ्लोज भन्नेले एकजना, ऊ पनि सिक्किमको ऱ्यापर हो होइन, साह्रो फ्लोज बाबाल छ दाइ, ऊ पनि खतरा ऱ्यापर हो। उसले मलाई चिनेछ, दा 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 भन्दै होइन, ओ मेरो। अनि उसले मलाई चिनायो कि, अनि ऊ चाहिँ पदम यसो यसो भन्ने। अनि मैले कहाँ रिग्रेट भएन, रिग्रेट भयो नि त ल। अनि त्यतिखेर चाहिँ हाम्रो स्टुबा चाहिँ माथिको जानु बन्दै थियो कि, अनि मैले चाहिँ अब सिक्किमबाट आएको दाजुभाइहरू ल है ढोक खोलिदिनु पऱ्यो भनेर मैले माथि लगेर दर्शन सर्शन गराएर त्यहाँबाट सुरु भयो। अनि उनीहरूलाई चाहिँ के रहेछ भनेदेखि हाम्रो दोङ पार्टीलाई भेट्न मन रहेछ।
ए।
अनि मलाई भन्यो कि पानी सिमसिम परिरहेको थियो, असार असार साउनकै महिनाको कुरा हो फेरि।
ए ल।
पानी सिमसिम परेको थियो, ल पार्टी मलाई भेट्नु पऱ्यो दोङ पार्टी अरे। ओके भइहाल्छ नि साथी, यता सिक्किमबाट पार्टीहरू आएको थियो, के गर्ने भनेको, हुन्छ म आएँ नि त पार्टी भने, पानी परिरहेको छ अरे, के हुन्न पार्टी म आउँछु नि त भनेर मै गयो पार्टीलाई लिन।
ए।
दोङ लिन मै गएँ। अनि म दोङसँगै आएर उनीहरू चाहिँ रुङमाङ दाइकोमा गएर खानासाना खाएर आएर अनि एक ठाउँमा बसिरहेको छ, अनि त्यो ठाउँमा गएर हामी बस्यो, गफसफ गऱ्यो।
ए।
अनि त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै सब अनि सबै भेट भयो। अनि अहिले चाहिँ
राम्रो छ कोल्याब।
है, सबै एकदम बेस्ट छ। हामी सिक्किम पनि पुग्यो दुई तिनचोटि घुम्नलाई होइन, उनीहरूले पनि बोलायो।
तिम्रो भ्लगमा देखिरहेको हुन्थ्यो मैले, उसको कन्टेन्ट त फ्यु त आयो, के भन्छ, रमाइलो रमाइलो कन्टेन्टहरू त आइ नै रहेको हुन्छ। अनि तिम्रो भ्लगहरूमा हेर्दा ए ओके सबैजना सँगै रहेछन् देखिरहेको। रमाइलो रमाइलो।
नेक्स्टमा हजुर नेक्स्ट चाहिँ मैचाङबार छ होइन। फाइनली उहाँ होइन मनाङ ट्रिपमा जानुभएको थियो होइन। यसै रिगार्डिङ होइन एउटा कुरा मलाई चित्त नबुझेर के रिप्लाई गर्नुभएको छ, छोटो मिठो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
मलाई मनाङको एउटा कुरा मनै परेन गाइस, कसम मनै परेको, मनै नपरेको एउटा कुरा चाहिँ के कुरा भन्दाखेरि एउटा कल्चर ड्रेसले चाहिँ 500 तिराउने हो कसैले? ओनर रिसाइ नि रिसाओस् होइन। मनाङको मलाई एउटा कुरा मन परेन, कल्चर ड्रेस एकचोटि लाउँदा 500 लिने हो ठ्याट नेपालीहरूलाई होइन। अनि त्यही भएर मैले त मेरै छुपा लगाएको हो कि खासमा।
अब यति थियो। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। फुल भिडियो हेर्न चाहन्छ भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु। यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है त।